आज राष्ट्रिय बाल दिवस। नेपालमा विभिन्न संघ संस्थाले आफ्नै ढंगले भिन्दा भिन्दै कार्यक्रम गरेर राष्ट्रिय बाल दिवस मनाइरहेका छन्। धेरैले बाल अधिकारको पक्षमा चर्को नाराबाजी, भाषण र विभिन्न सभा समारोह, गोष्ठी, सेमिनार गरेर बाल दिवसका रूपमा मनाएका छन् भने कसैले प्रत्यक्ष रूपमा बाल बालिकालाई सहयोग गरेर राष्ट्रिय बाल दिवस मनाएका छन्। यसै क्रममा लम्कीमा रहेको उज्यालो शिक्षा सदन माध्यमिक विद्यालयले बलचोरमा रहेको बादी बस्तीमा रहेका बाल बालिकाहरूलाई स्टेसनरी सामग्री तथा बौनियामा रहेको सहारा घरमा खाद्यान्न सामग्री वितरण गरेर राष्ट्रिय बाल दिवस मनाएको छ। दिवसलाई खालि दिवसको रूपमा मात्र होइन, साँच्चै गरिब, असहाय र बेसहाराहरूलाई सहारा दिन उज्यालो शिक्षा सदन माविले यो कार्यक्रम गरेर एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। उज्यालो शिक्षा सदनमा अध्ययन गर्ने विद्यार्थीहरूले आफ्नो खाजा खर्च कटाएर तथा आफै विद्यार्थीहरूले शिक्षकहरूसँग मिलेर सहयोग संकलन गरी बाल बालिकाहरूलाई खाद्यान्न र सहारा घरमा सहयोग हस्तान्तरण गरेका हुन्। यसमा उज्यालोमा अध्यापन गराउने शिक्षकहरूले समेत सहयोग गरेका थिए। समाजमा पछिल्लो समय मानवता हराउँदै गएको छ। मानिसहरू आफ्नो स्वार्थ पूर्तिमा केन्द्रित हुन थालेका छन्। तर उज्यालोमा अध्ययन गर्ने विद्यार्थीहरूले आफै सहयोग संकलन गरेर बेसहाराहरूलाई, असहाय र गरिबहरूलाई सहयोग हस्तान्तरण गरेर साँच्चै मानवीय सेवामा एउटा काम गरी उत्कृष्ट उदाहरण पेश गरेका छन्। बादी बस्तीमा रहेका बालबालिकाहरूलाई कपी, झोला, पेन्सिल, चप्पल, ब्रस, तेल, कोलगेट लगायतका सामग्री वितरण गरिएको छ भने सहारा घरमा चामल, आलु, दाल, तेल, प्याज, साबुन, सरफ, चिउरा, दालमोट, जिरा, धनियाँ, मरमसला लगायतका सामग्रीहरू वितरण गरिएको छ। बलबहादुर विष्टले बौनियामा सञ्चालन गरेको सहारा घरमा झण्डै 50 जना मानसिक स्वास्थ्य समस्या भएका बेसहाराहरू सहारा लिएर बसिरहेका छन्। सो अवसरमा उज्यालो शिक्षा सदन माविका प्रधानाध्यापक धीरज खत्री, सहारा घरका सञ्चालक बलबहादुर विष्ट, लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष भक्तबहादुर चलाउने, यसैगरी वादी अगुवा नन्दराम वादी, विद्यालय बोर्डका अध्यक्ष रामप्रसाद गिरी र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लवबहादुर साईले यस्तो कार्यले समाजमा सकारात्मक सन्देश परेको भन्दै मानवीय सेवामा सबै नागरिकले आफ्नो स्तरबाट सके जति सहयोग गर्नुपर्ने धारणा राख्नु भएको थियो। उज्यालो शिक्षा सदन माविले यस अघि पनि सामाजिक रूपमा विभिन्न कार्यहरू निरन्तर गर्दै आएको छ र राष्ट्रिय बाल दिवसको अवसरमा साँच्चै असहाय, बेसहारा र गरिब बालबालिकाहरूलाई र मानिसहरूलाई सामग्री वितरण गरेर एउटा उदाहरणीय काम प्रस्तुत गरेको छ।
हामीले सहयोग गर्न सक्ने स्थिति नरहेकाले हामीले त्यसमा पनि 20 जना विद्यार्थीहरूको जतिलाई एकदम जो अलि अप्ठ्यारो अवस्थामा छन् उहाँहरूलाई छनौट गरेर चाहिँ पठाइदिनु होला भनेर मैले अनुरोध गरेको थिएँ। त्यही अनुसार मैले अहिले सुन्नमा आएको 20 जनाभन्दा पनि 22 जना बालबालिका उपस्थित हुनुभएको छ अरे। उहाँहरूका लागि जुन सहयोग जुटाइदिनु भएको छ ती विद्यार्थी भाइ बहिनीहरूलाई, सरहरूलाई म धन्यवाद दिन चाहन्छु। विद्यालय पुगेका छन्, पढ्न पाइरहेका छन्, कोही वञ्चित अप्ठ्यारो परिरहेकाहरूलाई हामीले केही गर्न सक्छौँ कि भन्ने मात्र होइन। यो समस्याको समाधान होइन। यसलाई हामीले त्यो सहानुभूति प्रकट मात्र गरेका हौँ, यो समाधान होइन। एउटा थोरै सहयोग मात्र हो। एक गाग्री पानीमा एक थोपा पानी मात्र हो। समस्याको समाधान यो राज्य स्तरबाटै हुनुपर्छ।
लाई दिनुभएको यो माया साँच्चै हाम्रा लागि अमूल्य छ। म सम्पूर्णलाई सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। कोही जान्छन् कावा काशी, कोही जान्छन् चारो धाम, घरमै छन् अलोक निरञ्जन, बाहिर के को काम। आदरणीय अध्यक्षजीलाई भन्न चाहन्छु, आज चर्च मन्दिर गुफा बनिरहेका छन्। त्यो गुफा चर्च मन्दिर मस्जिदमा बस्ने पुजारीहरूको अभाव छ, तर आज हामीभन्दा कम भाग्यमानी मानिसहरू सडकको बास बसिरहेका छन् र पढ्न पाइरहेका छैनन् र एक छाक खानाका लागि तडपिरहेका छन्। के हामी
सबै माग्नै गर्ने हो र त्यसमा कर्म गर्दै जाँदाखेरिमा ऊ धनी बन्यो, ऊ भौतिक लेभलको ठुलो मान्छे बन्न सफल भयो। त्यसै कर्मका लागि हामीले शिक्षा दिन सकेनौँ। यो शिक्षित बुझाउने कोसिस पनि गरेन। बुझाउने कोसिस भएको भएदेखि त तीमाथि त आफूले शासन।
सोसियल कुराहरू हामीले त्यो एउटा सानैदेखि सिक्ने कुराहरू हो। यस्तै एक्टिभिटीबाट नै हामीले सिकिने हो ती कुराहरू। तब मात्रै पछि गएर जस्तै हाम्रो सामने बस्नु भएको छ बलबहादुरजी, भोलि गएर यस्तै समाजसेवी बन्न सकिने हो। म सानो हुँदै गर्दा म पहिलोपल्ट प्रभावित भएको भने एउटा समाजसेवीको।
समाजलाई या सबैलाई नैतिक शिक्षाको पाठ पढाएको छ। पक्कै पनि उज्यालो शिक्षा सदन यो क्षेत्रमा स्थापना हुँदै गर्दा हामीले कल्पना गरे जस्तै यो उज्यालो शिक्षा सदन आज भएको छ। हामी यो समाजको व्यक्ति हुँदै गर्दा हाम्रो यो समाजका लागि हाम्रो लगानी के त, हाम्रो then के हुनुपर्दछ त भन्ने कुरा उज्यालो शिक्षा सदनले, उज्यालो शिक्षा सदन परिवारले आज देखाएको छ। मैले।